नेपाली कांग्रेस र नेकपा एमालेको बहिष्कारपछि काठमाडौँ महानगरपालिकाको नगरसभा स्थगित गरियो। कांग्रेस र एमालेको धङधङी बोकेर नआउनुस् भन्दै नगरसभाको बैठक स्थगित भएपछि काठमाडौँका मेयर बालेन शाहको चेतावनी। राज्य व्यवस्था समितिमा एनजीओको खाजा। गृहमन्त्री रवि लामिछानेको बहिष्कारपछि बैठक नै स्थगित गरियो। काठमाडौँका मेयर बालेन शाहलाई तह लगाउने बारे प्रचण्ड, ओली र रविबीच गोप्य छलफल चलेको नेपाली कांग्रेसका नेता शेखर कोइरालाको खुलासा। काम गर्न नसकेका भनिएका सचिवहरूलाई प्रधानमन्त्री कार्यालयमा थन्काउने काम भइरहेको नेपाली कांग्रेसका नेता रामहरि खतिवड़ाको टिप्पणी। मन्त्रीज्यू, तपाईहरूको पद ससुरालीबाट दाइजो ल्याएको होइन, संसदलाई छल्न पाइँदैन भन्दै संसदमा रामहरि खतिवड़ाको आक्रोश। माओवादी समाप्त हुने संघारमा भएकाले आफ्ना सांसदहरूको क्षेत्रमा मात्रै बजेट खनाएको अमरेश कुमार सिंहको टिप्पणी। चुरे संरक्षणमा संघीय, प्रादेशिक र स्थानीय सरकारको सहकार्य अपरिहार्य रहेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। चुच्चे रेल भारतसँग जोडेर केही हुनेवाला छैन भन्दै नेकपा एमालेका नेता भीम रावलको तर्क। सहकारी ठगहरूलाई पक्राउ गर्न सीआईबीले असहयोग गरेको मन्त्री अधिकारीको आरोप। बर्लिन पुगे राष्ट्रपति रामचन्द्र पौडेल, सोमबार औपचारिक भेटवार्ता गर्ने जानकारी। नेतृत्व तहमा पुगेपछि नेताहरू चन्दाकै पछि दौडिएको विप्लवको गम्भीर आरोप। भिजिट भिसाको दुरुपयोग बढेको भन्दै विमानस्थलमा कडाई गरिँदै सुरक्षा गार्डमाथि जातीय विभेद गरेको आरोपमा सुर्खेत अस्पतालका व्यवस्थापक साई परे पक्राउ। काठमाडौँका मेयर बालेन शाह विरुद्ध कबाड व्यवसायीहरूले गरे काठमाडौँमा प्रदर्शन। वर्षबाट 22.5 किलो लागु औषध गाँजा सहित एकजना पक्राउ परे। क्याम्पस प्रमुख कुशवाहा हत्याको छानबिनको माग गर्दै देशैभरका सामुदायिक क्याम्पस बन्द गरियो। झण्डै 1 अर्ब ठगी आरोपमा पक्राउ परेका कृषि विकास सहकारीका अध्यक्ष सहित 4 जनालाई प्रहरीले गर्यो सार्वजनिक। चितवनमा हतियार देखाएर लुटियो 3 किलो सुन, 25 किलो चाँदी र 2 लाख रुपियाँ नगद। सुन चाँदी लुटेपछि लुटेराले सीसीटीभीको डिभाइस समेत लगेको खुलासा। धनुषामा बेपत्ता भएकी रुबीको श्रीमानले हत्या गरेको पुष्टि। पुल बनाउन खनेको खाल्टोमा डुबेका बालक र झरनाबाट खसेका व्यक्तिको शव भेटियो। पाल्पामा स्कर्पियो गाडी दुर्घटना हुँदा 9 जना घाइते। सुनको भाउ एकै दिन तोलामा 1600 रुपियाँले बढेको जानकारी। 72 जिल्लामा पुग्यो डेंगू संक्रमितको संख्या 1175 पुगेको जानकारी। र भारतको उत्तराखण्डमा पर्यटकले भरिएको गाडी नदीमा खस्दा 14 जनाको ज्यान गयो, 12 जना घाइते। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज असार 2 गते आइतबार। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। कांग्रेस र एमालेको बहिष्कारपछि काठमाडौँ महानगरपालिकाको नगरसभा स्थगित भएको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिका कार्यपालिका सदस्यहरूले बहिष्कार गरेपछि नगरसभाको बैठक स्थगित भएको छ। आज आइतबार बसेको कार्यपालिका बैठकमा नेकपा एमाले र नेपाली कांग्रेसका जनप्रतिनिधिहरूले बैठक बहिष्कार गरेपछि नगरसभाको 15औं बैठक स्थगित भएको हो। कार्यपालिका सदस्यहरूले बैठक बहिष्कार गरेपछि मेयर बालेन शाहले आगामी असार 10 गतेसम्मको लागि बैठक स्थगित भएको जानकारी गराएका हुन्। आइतबारको बैठक सुरु हुन साथै मेयर शाहले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमबारे बोल्न चाहनेलाई 5 मिनेटको समय दिए लगतै कार्यपालिका सदस्यहरू बैठक बहिष्कार गरेर हिँडेका थिए। यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नगरसभा स्थगित भएपछि आक्रोश पोखेका छन्। आर्थिक वर्ष 2081-82 को लागि जेठ 32 गते प्रस्तुत भएका वार्षिक नीति तथा कार्यक्रममाथि छलफल गर्न बोलाइएको नगरसभाको बैठकमा नेकपा एमाले र कांग्रेसका जनप्रतिनिधिहरूले बहिष्कार गरेपछि मेयर शाह आक्रोशित भएका हुन्। बोल्न चाहने सदस्यलाई 5 मिनेटभित्र नाम टिपाउन मेयर बालेन शाहले समय दिए, तर एमाले र कांग्रेसका वडा अध्यक्षहरूले बैठक बहिष्कार गरेर हिँडेका हुन्। न्यू रोडलाई नो भेहिकल जोन बनाउने प्रस्ताव मेयर शाहले नगरसभामा पारित गराउन खोजेको भन्दै असन्तुष्टि जनाएर केही कार्यपालिका सदस्यहरूले बैठक बहिष्कार गरेका थिए। मेयर शाहले 3 जना नेताले गर्दा 160 जना जनप्रतिनिधिको बोल्ने अधिकार हनन भएको गुनासो गर्दै मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकाको नगरसभामा काङ्ग्रेस एमालेको धङधङी बोकेर नआउन पनि चेतावनी दिएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राज्य व्यवस्था समितिको बैठक बहिष्कार गरेका छन्। अनावश्यक तडक भडक गरिएको भन्दै उनी बैठकमा सहभागी नभई हिँडेको स्रोतको भनाई रहेको छ। रवि लामिछानेलाई आज बिहान 7:30 बजे समितिले छलफलमा डाकेको थियो। बोलाएको समयमा नै लामिछाने बैठक स्थलमा पुगेका थिए, तर आजको बैठकमा महँगो मूल्यका खाजा अर्डर गरिएको थाहा पाएपछि लामिछाने भड्किएको स्रोतको भनाई रहेको छ। खाजाको प्याकेटमा चना, फलफूल, जाम, पाउरोटी, अन्डा, आलु, भुजुरी आदि रहेका थिए। स्रोतका अनुसार समितिको बैठकमा पहिलो पटक कुनै एनजीओले खाजाको प्रायोजन गरेको थियो। समितिमा गृहमन्त्री रवि लामिछानेले भने, योभन्दा अगाडि यसरी एनजीओबाट खाजा ल्याइएको देखिएको थिएन, यो तरिका ठिक भएन। त्यसपछि उनी छलफलमा सहभागी नभई बैठक छोडेर निस्किएका थिए। समितिले आज निजामती सेवा विधेयकको विषयमा छलफल गर्न रवि लामिछानेलाई बैठकमा निम्ताएको थियो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले गिरिबन्धु टी स्टेटको कुरा निकालेपछि सत्तारूढ दलहरू काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको विरुद्धमा लागेको गम्भीर आरोप लगाएका छन्। कोइरालाले बालेनले स्ट्याटस राखेको दिन पुष्पकमल दाहाल प्रचण्ड, एमालेका अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रवि लामिछाने बालुवाटारमा जुटेको दावी गरेका छन्। उनले यी तीन नेताले जसरी भए पनि बालेन शाहलाई थुनाउन खोजेको आरोप लगाएका छन्। उनले भने, भ्रष्टाचार बढेको बढै छ, कहीँ कतै पनि भ्रष्टाचारमा कमी आएको देख्दिन, दुर्भाग्य भन्नुपर्छ। कहीँ कतै कुनै शीर्ष नेतालाई कुनै ठाउँबाट अस्ति बालेनजीले गिरिबन्धु टी स्टेटको कुरा निकालिदिनु भयो, त्यसको भोलिपल्टै तीनवटै नेता बालुवाटारमा बसेर बालेन शाहलाई कसरी तह लगाउने बारेमा छलफल गरियो भन्दै डाक्टर शेखर कोइरालाले गम्भीर खुलासा गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले मुलुकमा सुशासन झन कमजोर हुँदै गएको बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद खतिवड़ाले दक्षता र योग्यताको आधारमा नभई पार्टीमा झण्डा बोकेकै आधारमा कर्मचारीहरूलाई राख्ने र फाल्ने काम भइरहेको भन्दै आपत्ति जनाएका छन्। उनले पुष्पकमल दाहाल प्रचण्ड नै सत्ता जोगाउने खेलमा लागेको आरोप लगाएका छन्। प्रचण्ड सत्ता जोगाउने खेलमा लाग्ने, चुनाव अघि एउटा कुरा, चुनावपछि अर्को कुरा गर्ने। उनले भने, सुशासन झन कमजोर हुँदै गएको छ, सुशासन कायम गर्ने सबैको पहिलो कर्तव्य रहेको छ। नेता खतिवड़ाले काम गर्न नसकेको भनिएका सचिवहरूलाई दाहाल प्रचण्डले कार्यालयमा थन्काउने गरेको भन्दै सरकारको आलोचना गरेका छन्। यसैगरी नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ाले प्रधानमन्त्री र मन्त्रीहरूले नै संसदलाई छलेको आरोप लगाएका छन्। आज आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा विभिन्न मन्त्रालयको खर्च कटौती सम्बन्धीको प्रस्ताव पेश गर्ने क्रममा बोल्दै संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति समेत रहेका खतिवड़ाले मन्त्रीले ससुरालीबाट दाइजोमा ल्याएको पद जस्तो भन्दै गम्भीर टिप्पणी गरेका छन्। प्रधानमन्त्री र मन्त्रीहरू जहिले पनि सत्ता जोगाउने काम गरिरहेका छन्, नजिकका नाता र दातालाई रिझाउने काम भएको छ। संसदका कर्मचारीहरू कालो पट्टी बाँधेर काम गर्ने स्थिति आएको छ भन्दै नेता खतिवड़ाले प्रदेश सरकार स्थिर बन्न नसकेको भन्दै प्रश्न उठाएका छन्। उनले विद्यार्थीले पढ्ने बेलामा एउटा र जाँच दिने बेलामा अर्को मुख्यमन्त्री हुने भन्दै विद्यार्थी झुक्किएको बताएका छन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले अहिलेको बजेट माओवादीको 32 सांसदको लागि मात्रै ल्याइएको दावी गरेका छन्। आज आइतबार प्रतिनिधि सभाको बजेट माथिको छलफलमा भाग लिँदै सांसद सिंहले बजेट अर्थमन्त्रीको निर्देशनमा व्यापारीले बनाएको र माओवादी केन्द्रका सांसदले जितेका क्षेत्रहरूमा मात्रै पठाएको आरोप लगाएका छन्। माओवादी पार्टी समाप्त हुने अन्तिम संघारमा रहेको छ, त्यसैले आफ्नो सांसद कहाँ कहाँ जित्न सकिन्छ त्यहाँ मात्रै बजेट खनाइएको छ। हामी जस्ता निर्दलीय सांसदहरूलाई उहाँहरूले देख्नुहुन्न। उनले सरकार र विशेष गरी संघीय मामिला मन्त्रालयले भ्रष्टाचारमा बढुवा दिएको आरोप लगाएका छन्। सिंहले एकातिर ऊर्जामा आत्मनिर्भर भएको भन्ने र अर्कोतिर 12 घण्टासम्म लोड सेडिङ हुने अवस्था आएको बताए। भर्खरै आफ्नो निर्वाचन क्षेत्रमा पुगेर आए, 12 घण्टा लोड सेडिङ रहेको छ। 42-43 डिग्री सेल्सियसको तापक्रममा त्यहाँका मान्छेहरू कसरी बाँचिरहेका होलान् उनले प्रश्न गरेका छन्। त्यो कहिल्यै चिन्ता हुँदैन। काठमाडौँमा पनि झ्याप झ्याप बत्ती जान थालेको छ। विकास करिडोरहरूमा पनि यस्तै हुने गरेको अमरेश कुमार सिंहको टिप्पणी रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चुरे क्षेत्रको संरक्षणमा संघीय, प्रादेशिक, स्थानीय सरकार, स्थानीय समुदाय, सरोकारवाला निकायको समन्वय, सहकार्य र संयुक्त प्रयास अपरिहार्य रहेको बताएका छन्। दशौं चुरे संरक्षण दिवसको सन्दर्भमा आज आयोजित वृहत वृक्षारोपण कार्यक्रममा सहभागी भएका दाहाल प्रचण्डले तराई मधेसका बहुसंख्यक जनताको जीवन रेखासँग जोडिएको चुरे क्षेत्र बहुपक्षीय र बहुसरोकारको विषय भएको बताएका छन्। विक्रमसम्म 2074मा स्वीकृत भएको 20 वर्षीय चुरे तराई मधेस संरक्षण तथा व्यवस्थापन गुरु योजना परिमार्जन सहित लागू गर्नुपर्ने बताउँदै उनले चुरे संरक्षणको लागि अलग्गै ऐनको आवश्यकता देखिएकाले त्यसको लागि समेत सरकारले आवश्यक समन्वय गरिरहेको बताएका छन्। वृक्षारोपण कार्यक्रमले आम जनसमुदायमा वन र वनस्पति संरक्षणमा सकारात्मक सन्देश दिएको प्रभाव भएको उल्लेख गरेका प्रचण्डले विगतका वर्षहरूमा नदी उकास क्षेत्र लगायतका खाली र क्षतिग्रस्त करिब 10,000 हेक्टर भूमिमा विभिन्न प्रजातिका बिरुवा वृक्षारोपण, स्थानीय जनतालाई बाँस र फलफुलका बिरुवा वितरण गरिएको बताएका छन्। उनले करिब 3 करोड गुणस्तरीय रुख प्रजातिका बिरुवा उत्पादन र वितरण मार्फत हरियाली प्रवर्धन गरिएको बताएका प्रचण्डले वृक्षारोपण गरिएका बिरुवाहरूको संरक्षण र सम्हार गर्ने कार्य उत्तिकै महत्त्वपूर्ण भएको भन्दै त्यसको संरक्षणमा ध्यान दिनुपर्नेमा जोड दिएका छन्। नेकपा एमालेका नेता भीम रावलले विदेशको आवासीय अनुमति पत्र लिएका, विदेशमै विवाह गरेका, दोहोरो नागरिकता भएका व्यक्तिहरू मन्त्रीदेखि राज्यको महत्त्वपूर्ण निकायमा पुग्दा भाँडा भैलोको स्थिति सिर्जना भएको बताएका छन्। उनले राज्यका विभिन्न निकायमा त्यस्ता प्रकारका व्यक्तिहरू पुगेको र उनीहरूको नागरिकता छानबिनको लागि अख्तियारले निर्देशन दिइसकेको बताएका छन्। अब अहिले केही व्यक्तिको नागरिकता छानबिन गर्ने भनेर अख्तियारले निर्देशन दिएको छ। मन्त्रीहरू र ठुल्ठुला पदमा बसेका व्यक्तिहरू कसैले विदेशको अनुमति पत्र लिएका छन्, कसैले विदेशीसँग विवाह गरेका छन्। नेता रावलले भने सुशासनको नारा लिएर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले भने विपरीतको काम गरिरहेको टिप्पणी गरेका छन्। उक्त पार्टीमा रहेकाहरूप्रति लक्षित गर्दै उनले भने कुरा ठुल्ठुला गर्ने, आफ्नै क्रियाकलापहरू आफूले जे भनेको थियो त्यसको विपरीत भ्रष्टाचार, अनियमितता, विदेशीसँग साँठगाँठ अन्य क्रियाकलापमा संलग्न भएपछि नेपाली जनताले औंला ठडाउनु पर्छ। नेता रावलले चुच्चे रेल भारतको सीमाबाट जोडेर त्यसबाट केही प्रगति नहुने बताउँदै उनले नेपालकै सडक राम्रो बनाउनु पर्ने र त्यसमा हामीसँग रहेका जनशक्तिलाई रोजगारी दिनुपर्नेमा जोड दिएका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी ठगीको आरोप लागेकाहरूलाई पक्राउ गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले समेत असहयोग गरेको बताएका छन्। उनले सहकारी ठगीमा संलग्न भएकालाई पक्राउ गर्न सीआईबीलाई लेखेर पठाउँदा 90 दिनको म्याद समेत गुजारेको आरोप लगाएका छन्। साथै पद बहाली गर्ने बित्तिकै आफूले बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा सरकारको नाममा फिर्ता ल्याउन सफल भएको दावी गरे। त्यसैगरी गुठी सम्बन्धी समस्या समाधान गर्नको लागि पनि द्रुत गतिमा काम भइरहेको बताएका उनले सहकारी समस्या समाधान गर्नको निम्ति एउटा शक्तिशाली आयोग बनाउनेतर्फ काम भइरहेको जानकारी गराएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल संघीय गणतन्त्र जर्मनीको औपचारिक भ्रमणको क्रममा जेनेभाबाट बर्लिन पुगेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल नेतृत्वको प्रतिनिधि मण्डललाई हिजो शनिबार अन्तर्राष्ट्रिय विमानस्थलमा जर्मनीको लागि नेपालका राजदूत रामकाजी खड्का तथा उनकी धर्मपत्नी जर्मनीका राष्ट्रपतिको संघीय परराष्ट्र मामिला कार्यालयका वरिष्ठ अधिकारीले स्वागत गरेको बर्लिन स्थित नेपालको राजदूतावासले जानकारी गराएको छ। विक्रमसम्म 2043 राष्ट्र प्रमुखको तहमा नेपालबाट भएको यो पहिलो भ्रमण हो। नेपाल र जर्मनी बीच 2014 साल चैत 22 गते कूटनीतिक सम्बन्ध स्थापना भएको हो। त्यसयता दुई देशबीचको सम्बन्ध आपसी समझदारी र सहयोगको आधारमा प्रगाढ बन्दै गएको छ। राष्ट्रपति रामचन्द्र पौडेल यही असार 5 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव तथा समाजवादी मोर्चाका संयोजक नेत्र विक्रम चन्दले कम्युनिस्ट पार्टीका नेताहरू चन्दा माग्दै हिँडेको भनेर गम्भीर टिप्पणी गरेका छन्। नेपालका कम्युनिस्ट नेताहरूको उदय श्रमिककै बलमा भए पनि नेतृत्व तहमा पुगेका नेताहरूले श्रम गर्न छोडेको र चन्दा माग्दै हिँडेको आरोप लगाएका छन्। उनले भने, कम्युनिस्ट पार्टीको उदय अथवा समाजवाद श्रमिककै बलमा आएको हो, तर मालिक भएपछि नेतृत्वले श्रमिक बन्न छोडेको देख्यौं। मालिक मात्र बन्ने चेतनाले शोषण मात्रै गर्यो। कम्युनिस्ट पार्टीमा नेता बन्दै गएपछि श्रम नगर्ने देखिँदै आएको छ। मास्टर डिग्री गरेको छ, तर 10,000 रुपियाँको लागि चन्दा माग्दै धाउने गरेका छन्। यो एउटा परम्परा बन्दै गएको विप्लवको भनाई रहेको छ। भिजिट भिसाको दुरुपयोग बढेको भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयले कडाई गरेको छ। पछिल्लो एक हप्तामा भिजिट भिसामा विदेश जान लागेका 500 भन्दा धेरैलाई अध्यागमन कार्यालयले विमानस्थलबाटै फर्काएको छ। बिचौलियाले गलत रूपमा प्रयोग गरी खाडीसहित प्रतिबन्धित देशमा घरेलु कामदार पठाउन थालेको देखिएपछि कडाई गरिएको अध्यागमन कार्यालयका प्रमुख सुरेश पन्थीले जानकारी दिएका छन्। पछिल्ला केही दिनमा विमानस्थलबाट फर्काइएकामा धेरैजना महिला रहेको बताइएको छ। भिजिट भिसाको नाममा मानव तस्करी हुन थालेपछि अध्यागमन कार्यालयले कडाई गरेको, तर आवश्यक कागजात बोकेर भिजिट भिसामा जान लागेकालाई नरोकिएको बताएका छन्। यस्तै संयुक्त अरब Emirates, Bahrain, Kuwait, Qatar, Oman, Saudi अरबमा भिजिट भिसामा भ्रमण गर्दा सो घोषणा गर्नुपर्ने कार्यविधिमा उल्लेख रहेको छ। तर यो मापदण्डलाई पनि कतिपयले दुरुपयोग गरेकाले कडाई गरिएको अध्यागमनले जनाएको छ। भिजिट भिसाको विषयमा अब नयाँ कार्यविधि ल्याउन लागि पनि विमानस्थल अध्यागमन कार्यालयका प्रमुख पन्थीले जानकारी गराएका छन्। कार्यालय सुरक्षा गार्डमाथि जातीय छुवाछुत तथा भेदभाव गरेको आरोपमा सुर्खेत अस्पतालका व्यवस्थापक भक्तबहादुर साई पक्राउ परेका छन्। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा रहेको सुर्खेत अस्पतालमा सुरक्षा गार्डको रूपमा कार्यरत टीकाराम विश्वकर्मामाथि जातीय छुवाछुत तथा भेदभाव गरेको आरोपमा अस्पतालका व्यवस्थापक साई पक्राउ परेका हुन्। आफूमाथि अस्पतालका प्रबन्धकबाट जातीय भेदभाव तथा छुवाछुत गरेको भन्दै जिल्ला प्रहरी कार्यालय सुर्खेतमा टीकारामले जाहेरी दिएका थिए। जाहेरीपछि थप अनुसन्धानको लागि साईलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता समेत रहेका प्रहरी नायब उपरीक्षक डीएसपी वीरेन्द्र विश्वकर्माले जानकारी गराएका छन्। गत बिहिबार उनलाई पक्राउपछि स्वास्थ्य परीक्षण गर्ने क्रममा बेहोस भएर ढलेपछि अहिले प्रदेश अस्पतालमा प्रहरीको निगरानीमा उपचार भइरहेको छ। उनीमाथि विभेदजन्य गाली गलोच गरेको आरोप लागेको छ। काठमाडौँ महानगरपालिकाले रिङ रोड भित्रबाट कबाड हटाउने निर्णय गरेको विरोधमा कबाड व्यवसायीले काठमाडौँमा प्रदर्शन गरेका छन्। उनीहरूले आज आइतबार माइती घरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका छन्। कबाड व्यवसायी सङ्घर्ष समिति गठन गरेका उनीहरूले छोटे राजाहरूको आतंक बन्द गर, कबाड व्यवसायीहरूको रक्षा गर, कानुनी शासन लागू गर, अदालतको निर्णयको सम्मान गर जस्ता प्लेकार्ड बोकेका थिए। रिङ रोड भित्रका कबाड हटाउने काठमाडौँ महानगरपालिकाको निर्णय विरुद्ध प्रदर्शन गरिएको सङ्घर्ष समितिले जानकारी गराएको छ। आफूहरूको व्यवसायलाई विस्थापित गर्ने उद्देश्यले रिङ रोड भित्रका कबाड व्यवसाय हटाउन लागि आन्दोलन गर्नु परेको व्यवसायीहरूको गुनासो रहेको छ। काठमाडौँ महानगरका नगर प्रहरीले जबरजस्ती शैलीमा आफूहरूलाई विस्थापित गराउन खोजेको व्यवसायीहरूको आरोप रहेको छ। जनप्रतिनिधिहरूले कबाड सङ्कलन केन्द्रको कारण धेरै असुरक्षा भएको गुनासो आएको कारण नक्सा पास नगरी राखिएका कबाड सङ्कलन केन्द्रमा यसअघि डोजर चलाएको महानगरको भनाई रहेको छ। पर्सा प्रहरीले लागु औषध सहित एकजनालाई पक्राउ गरेको छ। गाई गोठमा लागु औषध गाँजा लुकाई छिपाई राखेको अवस्थामा पक्राउ गरिएको पर्साले जनाएको छ। जिल्ला प्रहरी कार्यालयको टोलीले 22.5 किलोग्राम लागु औषध गाँजा सहित एकजनालाई पक्राउ गरेको हो। प्रहरीको टोलीले पटेरुवा सुगौली वडा नम्बर 4 बस्ने भथौडाका 29 वर्षीय अमित कुमार चौधरीलाई पक्राउ गरेको छ। प्रहरीलाई प्राप्त सूचनाको आधारमा छापामारी गर्दा चौधरीको गोठबाट 7 पोका लागु औषध गाँजा बरामद भएको पर्सा प्रहरी प्रमुख कुमोद ढुङ्गेलले बताएका छन्। पक्राउ परेका शाहमाथि लागु औषध सम्बन्धी कसुरमा म्याद थप भई अनुसन्धान प्रक्रिया अगाडि बढाइएको बताइएको छ। नेपाल पब्लिक क्याम्पस संघले आज देशभरका सामुदायिक क्याम्पस बन्द गर्ने घोषणा गरेको छ। संघले बाराको कलैया स्थित रामराजा मोहन विक्रम शाह बहुमुखी क्याम्पसका प्रमुख हरिभूषण कुशवाहाको गोली हानी हत्या गरेको घटनाको छानबिनमा दबाब दिन आज आइतबार सामुदायिक क्याम्पस बन्द गर्ने निर्णय गरेको हो। संघले एक विज्ञप्ति निकाल्दै दोषीलाई यथाशीघ्र कानुनी कठघरामा ल्याई कारबाही गर्न सरकारसँग माग गरेको छ। बाँच्न पाउने नागरिकको मौलिक हकको सम्मान सबै पक्षबाट जिम्मेवारीपूर्वक निर्वाह गरियोस् र यसको सुनिश्चितताको प्रत्याभूतिप्रति सरकार गम्भीर बनोस् भनी ध्यान आकर्षण गराउन चाहन्छौँ, विज्ञप्तिमा भनिएको छ। आगामी दिनमा यस्ता अमानवीय घटनाको नहोस् र राज्य तथा अन्य सम्बन्धित निकायको ध्यान आकर्षणको लागि नेपाल पब्लिक क्याम्पस संघले देशभरि क्याम्पसहरूको पठन पाठन आज आइतबारको लागि बन्द गरिएको विज्ञप्तिमा जनाएको छ। कुशवाहाको शुक्रबार अज्ञात समूहले घरबाट मोटरसाइकलमा कलैया फर्कने क्रममा आदर्श कोतवाल गाउँपालिका 3 बतरा गाउँको दक्षिणमा रहेको एक मन्दिर अगाडि गोली हानी हत्या गरेका थिए। गोली लागि गम्भीर घाइते भएका कुशवाहाको उपचारको क्रममा वीरगञ्ज स्थित बयोधा अस्पतालमा मृत्यु भएको थियो। बचतकर्ताको रकम अपचलनको आरोपमा पक्राउ परेका कृषि विकास बहुउद्देशीय सहकारी संस्थाका अध्यक्ष तेज विक्रम थापा सहित 4 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा सहकारीकी व्यवस्थापक सजना राज कणिकार, सदस्यहरू भीमसेन महर्जन र सञ्जय सापकोटा रहेका छन्। अध्यक्ष तेज विक्रम थापा नेपाली काङ्ग्रेस तनहुँका नेता समेत रहेका छन्। 566 जना बचतकर्ताको जाहेरीको आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। 2 अर्ब 80 करोड निक्षेप रहेको यस सहकारीमा 94 करोड 23 लाख 42 हजार ठगी गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रहरीले उनीहरूको साथबाट मोबाइल, पेन ड्राइभ, केही चेक, गाडी र गोर्खा टिभीको परिचय पत्र लगायतका सामान बरामद गरेको छ। बचतकर्ताबाट आकर्षक ब्याज दिने भन्दै पैसा असुलेर नफर्काएपछि उनीहरूले दिएको उजुरीको आधारमा सहकारी विभागको पत्रको आधारमा उनीहरूलाई शुक्रबार विभिन्न स्थानबाट पक्राउ गरिएको थियो। चितवनको कालिका नगरपालिका 6 स्थित खोले सिमल बजारमा हतियार देखाएर सुनचाँदी पसलमा लुटपाट भएको छ। हिजो शनिबार रातिको समयमा अज्ञात समूहले स्थानीय विनोद सुनारले सञ्चालन गरेको विनोद सुनचाँदी पसलमा लुटपाट गरेको हो। लुटेरा समूहले सीसीटीभी रेकर्ड हुने डिभाइस समेत चोरेर लगेको प्रहरीले जनाएको छ। पसलबाट 35 केजी चाँदी, 3 केजी सुन र नगद 2 लाख रुपियाँ चोरी भएको जिल्ला प्रहरी कार्यालय चितवनको भनाई रहेको छ। हरेक महिनाको 1 गते खोले सिमल बजार बन्द हुने गरेकोमा शनिबार सुनचाँदी पसल भने खुल्ला रहेको थियो। पसल बन्द गर्ने समय पारेर लुटपाट गरिएको आशंका प्रहरीको रहेको छ। पसल लुटपाट गर्ने समयमा सञ्चालक नरहेको र कामदार मात्र रहेको पाइएको र थप अनुसन्धान भइरहेको प्रहरी प्रमुख रिमालले जानकारी गराएका छन्। धनुषाको महेन्द्रनगरबाट जेठ 26 गते बेपत्ता भएकी महिलाको शव फेला परेको छ। धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 5 सखुवा महेन्द्रनगरकी 28 वर्षीय रुबी यादवको शव हिजो शनिबार राति मिथिला नगरपालिका 6 औरै स्थित सामुदायिक वनको खोल्सामा फेला परेको छ। रुबीको हत्या श्रीमान राजु यादवले गरेको पुष्टि भएको छ। श्रीमतीलाई बेपत्ता पारेको शंकामा राजुलाई इलाका प्रहरी कार्यालय सखुवाले गत बिहिबार नै नियन्त्रणमा लिएको थियो। राजुकै बयानको आधारमा शव फेला परेको इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरका प्रहरी निरीक्षक सोनु कुमार शाहले बताएका छन्। उनका अनुसार राजुले हत्या गरेको स्वीकार गरिसकेका छन्। जेठ 26 बिहानदेखि रुबी बेपत्ता भएपछि भोलिपल्ट माइती पक्षले प्रहरीमा उजुरी दिएका थिए। त्यही दिन बिहानै राजुले औरै बाबाको दर्शन गर्न भनी श्रीमती रुबीलाई लगेर हत्या गरेको प्रहरीको भनाई रहेको छ। राजु केही महिना अघि वैदेशिक रोजगारीबाट फर्किएका थिए। त्यसपछि पारिवारिक विवाद रहेको थियो। रुबीका भाइ महोत्तरीको बर्दिवास नगरपालिका 9 का अनित यादवका अनुसार विवादको क्रममा राजुले रुबीलाई कुटपिट तथा यातना दिने गरेका थिए।
कास्की जिल्लाको पोखरा महानगरपालिका 33 बरपौवा स्थित सुरौदी खोलामा पुल बनाउन खनेको खाल्टोमा खसेका बालकको शव आज आइतबार प्रहरीको गोताखोर टोलीले निकालेको छ। सोही ठाउँ बस्ने 9 वर्षीय गणेश विकास शनिबार साँझ 5 बजे पुल बनाउन खनेको खाल्टोमा खसेका थिए। सोही बारे जानकारी पाउन साथै सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 कालिका गण कास्कीबाट खटिएको गोताखोर सहितको फौजले बालकको शव अन्दाजी 20 फिट गहिराईबाट निकालेको हो। त्यस्तै कञ्चनपुर जिल्लाको बेदकोट नगरपालिका 5 बछेला स्थित झरनाबाट खसेका व्यक्तिको शव 23 नम्बर गण कञ्चनपुरको टोलीले फेला पारेको छ। असार 1 गते साँझ झरनाबाट व्यक्ति खसेको जानकारी प्राप्त भएपछि खटिएको सुरक्षा फौजले रातको 10 बजे उनको शव निकालेको बताइएको छ। पाल्पामा स्कर्पियो दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। आज आइतबार बिहान 4:30 बजेतिर निस्ती गाउँपालिकाको केन्द्रबाट रामपुर फर्कने क्रममा बा 15 6 594 नम्बरको स्कर्पियो दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय पाल्पाका डीएसपी तथा सूचना अधिकारी सुगन्धा श्रेष्ठले जानकारी गराएका छन्। उनका अनुसार दुर्घटनामा घाइते हुनेहरू सबैलाई रामपुर अस्पताल पठाइएको र त्यहाँबाट थप उपचारको लागि प्रभास स्थित लुम्बिनी मेडिकल कलेजमा ल्याइएको छ। घाइतेहरूको अवस्था मध्यम रहेको प्रहरीले जानकारी गराएको छ। सुनको भाउ आज एकै दिन तोलामा 1600 रुपियाँले बढेको छ। शुक्रबार तोलाको 1,41,200 रुपियाँमा कारोबार भएको सुनको भाउ आज बढेर तोलाको 1,42,800 रुपियाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै आज चाँदीको भाउ पनि बढेको छ। चाँदी तोलामा 20 रुपियाँले बढेर तोलाको 1820 रुपियाँमा कारोबार भइरहेको जानकारी प्राप्त भएको छ। डेङ्गु रोगको संक्रमण 72 जिल्लामा फैलिएको छ। गत साता 71 जिल्लामा फैलिएको डेङ्गी हाल 72 जिल्लामा फैलिएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का अनुसार 71 जिल्लाका 1175 जना संक्रमित भएका छन्। मनसुन सुरु भएसँगै डेङ्गु संक्रमण बढ्ने महाशाखाको भनाइरहेको छ। मनसुनमा एडिस नामक लामखुट्टेको प्रजनन अनुकूल वातावरण हुने भएकाले डेङ्गु फैलने EDCDले जनाएको छ। नेपालमा बाह्रै मासे डेङ्गु संक्रमण देखिएको सरकारी तथ्याङ्क रहेको छ। भारतमा गुरुग्रामबाट उत्तराखण्ड घुम्न आएका पर्यटकहरू शनिबार एउटा दुखद दुर्घटनामा परेका छन्। रुद्रप्रयाग नजिकै बद्रीनाथ राष्ट्रिय राजमार्गबाट पर्यटक बोकेको एउटा यात्रुवाहक गाडी अनियन्त्रित भई करिब 300 मिटर तल नदीमा खसेको थियो। यस दुर्घटनामा 14 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। गाडी सडकबाट करिब 300 मिटर गहिरो खाल्टोमा खसेकाले 20 जनाको घटनास्थलमै मृत्यु भएको थियो। 14 जनाको उद्धार गरी जिल्ला अस्पताल रुद्रप्रयागमा भर्ना गरियो। अस्पताल पुग्दा चिकित्सकले एकजनालाई मृत घोषणा गरेका थिए। अर्का एकजनाको उपचारको क्रममा मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका 7 जनालाई हेलिकप्टरबाट उद्धार गरिएको बताइएको छ। मुख्यमन्त्री पुष्कर सिंह धामी त्यहाँ पुगेर भर्ना भएका घाइते पर्यटकको अवस्थाबारे चिकित्सकसँग जानकारी लिएका थिए। मुख्यमन्त्री धामीले मृतकका परिवारलाई 2-2 लाख रुपियाँ आर्थिक सहयोग उपलब्ध गराउन निर्देशन दिएका धामीले गम्भीर घाइतेलाई रु 40-40 हजार र सामान्य घाइतेलाई 10-10 हजार रुपियाँ उपलब्ध गराउन पनि निर्देशन दिएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।